कहाँबाट जाँगर चलेछ है?
जाँगर चलेछ अरे। यो फुल कसले रोपेको?
कहाँबाट जाँगर चलेछ है? हेर्नुहोस् है, मेरो पप्पा अचम्मै छ, अचम्मै छ। हेर आज त्यो झार देख्दाखेरि त यो त 3-4 महिनादेखि नखेलाएको हो नि हौ। यी
अन्त फुललाई किन खेलाउनु पर्यो? यो त यो फुल मैले यत्रो यत्रो हाँगा भाँचेर रोपेको, यो मजाले जराएर फुलेर पनि।
हेर्नुहोस् है, 3-4 महिनादेखि
यो जेरेनियम चाहिँ मलाई फुल मन पनि पर्छ, मन पनि पर्दैन फेरि, किन भन्दाखेरि फुल्दै झर्दै गर्छ नि, अन्त यस्तो त मनै पर्दैन, फुल्दै झर्दै गऱ्यो भने।
नानराम।
अन्त तपाईँले पनि कहिले म सधैँ मै उगाल्छु, यत्रो यत्रो उयो घाँस पलाएको छ है।
यो चाहिँ 5 महिनादेखि हात नलाए जस्तो छ है।
हो,
अघि बिहान मैले पानी लगाएको पो, त्यो पनि मरिसकेको
त्यो पनि मैले बाहिर निकालेको पो हिजो, उयो पानीले भिज्छ भनेर पानी लाउनु नभ्याएर यहाँ बेसी काम भयो भने त्यस्तो हुन्छ। सेतो कलरमा फुलिरहेछ दामी।
थियो। वाउ, यो चाहिँ मन पर्यो मलाई, यो चाहिँ मन पर्यो। हजुरहरूले के कसो लाग्यो कमेन्ट पनि गर्नुहोस् है। मेरो म्याडम कतिको जाँगरिलो रहेछ यहाँ हेर्नुहोस् है। म्याडम कतिको जाँगरिलो हो भन्ने कुरो चाहिँ यहाँबाट याद पाउँछ नि त।
ए
जेरेनियम यो चाहिँ स्पेसल्ली कहिले फुल्छ हौ?
ओ बिचरा
यो दसैँमा फुल्छ क्या हो कि बाह्रै मास?
एनी टाइम बाह्रै मासे जिरेनियम।
बाह्रै मासे हो, बाह्र मासै फुल।
कस्तो कस्तो फुल रोपेँ मैले लाइफमा।
अन्त खोइ मान्छेले त बाह्र मासे फुल देउसुरे जेरेनियम होला देउसुरे भन्दा त आउँदैन त।
यहाँ है पिङ्क कलरको फुलेको,
वाउ, सो स्विट हौ कलर। तर यो चाहिँ उयो रहेछ है, सिङ्गली रहेछ है।
सिङ्गली होस् कि डबली होस् न, फुल त फुलै हो नि त।
यो चाहिँ कुन कस्तो कलरको छ? माम्सले पठाइदिएको यो तलबाट, माम्सले
होइन, यो मामाले दिएको मऱ्यो सबै।
पठाएको होला। माम्सले त मऱ्यो भने त कराउँछ त। Good good
ए भालोबासा তোমাকে
good girl good. त कहाँबाट जाँगर आएछ म्याडमलाई?
छोर चलो किसको बोले जा
बाफ्रे बाफ। अब एउटा काम गऱ्यो, अर्को काम त उयो डङ्गै भइगयो नि त टाइल्समा।
अब म बराल्छु नि त हौ। यो गनगने बुढाएर पनि सकिँदैन कहिले पनि।
त्यो ढुङ्गा चाहिँ के गर्नु ल्याएको फेरि?
अहिले थाहा, अहिले यसको कमाल अर्कै छ, अनि भरे भोलि
यो चाहिँ कहाँ राख्ने यो?
राख्छु मिलाएर। Don't be गनगन, don't be गनगने प्लिज।
वाउ, आयो अलिक राम्रो देख्यो, सफा पनि देख्यो अरे लगाएर है।
एकछिन ल,
यहाँ चाहिँ के हो अन्त? आम्मामा, यहाँ पनि रहेछ झार भन्ने कुरो, यो पनि झारै होइन।
खोइ छोड्नु त, खोइ यसलाई पनि झार पलाइहालेछ। यसरी काम बिग्रिन्छ नि त, एउटा काम गर्दाखेरि अर्को काम बिग्रिन्छ हो। काम त गर्छु कि म, तर एउटा काम गर्दा अर्को काम बिग्रिन्छ है।
यो चाहिँ दामी रहेछ है। के भन्छ यसलाई चाहिँ?
दामी भन्छ।
ओहो,
जुन कुरा हेर्दा मन पर्यो त्यसको नामै दामी। जुन कुरा हेर्दाखेरि दामी लाग्यो तपाईँहरूलाई, जुन कुरा हेर्दाखेरि मन पर्यो जुनै चिज पनि, त्यसको नाम चाहिँ दामी हो ल। बेसी बोल्नु पनि हुँदैन भयो यहाँनिर।
म्याडम साहेबले कुच्चो पक्रेको हेर न आज। वाउ, कहाँ फ्याँक्दैछ यो चाहिँ? यता ल्याऊ, यता ऊपर डगी भन्दा पल्लो छ। भित्तामा फ्याँक्नुहोस् है नानु।
अफकोर्स मल हो मल।
राम्रो छ, गुड। अन्त यसो पनि गर्नु जान्दो रहेछ त हौ अन्त।
के साह्रो सरम पचाएको म सरम पारेको मलाई भिडियोमा। अब एक दुई दिनपछि हेर्नु नि, गेस्ट आउनु थालेपछि कति चाहिँ सफा गर्नुपर्छ। ल थाक्यो, एकछिन रेस्ट गर्छु ल।
वाउ, यो पनि नानुले रोपेको हो।
अँ मैले त रोपेको त्यो
आमा, यो त सेटिस फुलाएछ त हौ अन्त। के भन्छ हौ यसलाई चाहिँ?
डल्ले फुल, डल्ले फुल।
हाँ, वाउ, नानीले किचन चाहिँ जोरतोरले सजाएको रहेछ, जे होस्, सो ब्युटिफुल। अझै अलिकति त्यो दुई तिनवटा घाँसको त्यो उयो उखाल्यो कि आयो वऱ्यो हो, पाँचवटा जस्तो घाँसको उखाल्यो होला कि आयो पऱ्यो।
अझ त खाजा पनि खानु पाएको छैन।
ओके गाइस, यो सर्ट भिडियोलाई यतिमै अन्त गर्दछु। फेरि पनि उपस्थित हुनेछु अर्को सर्ट भिडियो लिएर। धन्यवाद छ आजको दिनको लागि।